अब यो सुन्तला चाहिँ कहाँ पुग्छ भने चाहिँ तपाईँहरूलाई लास्ट भिडियोमा देखाउँछु। भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला होइन। केटाहरू यत्रो यत्रो फुच्चाहरू है, यत्रो यत्रो भाइ के छ नाम भन्दै त भाइ तेरो शुभ नाम?
उसम तामाङ।
ल अनि तेरो शुभ नाम?
माल्टाको सुन्तला भन्।
अनुप पर्खिन पर्खिन सँगै जानु भनेको,
अनि तिमीहरूलाई अगाडि हिँड्नु भनेको त। ल हिँड केटा,
सँगै जानु भनेको नि। अब त लास्टको सँगै जाउँ न भनेको नि।
ल बोक। केटाहरू सब निन्द्राले हस्तुराम भइसक्यो।
होइन भोलि
मान्छे उठ्नु थाल्यो क्या घरमा, खोक्दैछ यता घरतिर। अघि 2 बजीसम्म, 2 अरे 1 बजीसम्म चाहिँ स्पिकर बजाएर गरेको काम हामीले है। स्पिकर कहाँ छ केटा? हराउला
स्पिकर त तलै रहेछ उयोमा के अरे गाडीमै रहेछ।
गाडीमा छ। त्यो पाण्डु उठेछ,
कहाँ खरा गर्दै बसिरहेको छ।
त्यो पाण्डु। ल हामीले सुन्तला यहाँ छन्, तर एकछिन केटा सुन्तला लगेर जान्छु ल म एक दुईवटा। सुन्तला चाहिँ जति खा खा क्या, आफ्नै काम गर खा, तर डो कति दिन्छ होइन, त्यो अब डो अनुसार हाजिराले बोकेको हो हामीले होइन।
के उयो
ल केटा ल हेलो नमस्ते साथीहरू, आज चाहिँ हामीले सबैजना चाहिँ तपाईँहरूलाई भ्लग लिएर आउँदैछौँ होइन। अनि सबजनालाई welcome back. अनि सबजना सुतिसक्नु होला सायद होइन, नाइटको भ्लग छ नि त। छ्या नाइट भिजनमा हामी चाहिँ अहिले चाहिँ हामी के गर्न आएको भने चाहिँ तपाईँहरूले थम्बनेल र टाइटल हेरिसकेर थाहा भइसक्यो होला आज हामी के गर्न आउँदैछौँ भनेर। हाम्रो भाइहरू चाहिँ टन्नै छ, जेनजी भाइहरू है।
अवश्य नै बनाउँदै हुनुहुन्छ भ्लग हाम्रो भान्जाले।
हजुर यहाँ हाम्रो मामा हुनुहुन्छ, यो सुन्तलाको ओनर। तपाईँहरूलाई म जुन सुन्तला देखाउँछु हामीले लोड गर्दैछौँ अहिले। यी सुन्तला चाहिँ यही हो, दामी हाम्रो केटाहरू चाहिँ जेनजी हो नि त, सब सुन्तला लोड गर्दैछ यता। आनन्दले बसेर छ। के छ भाइ नाइट भिजन भन्दैन त के छ? घर कहाँ हो? तलबाट आएको। हामीले चाहिँ यहाँबाट कति किलोमिटर हिँड्नु पर्ला मामा लगभग बोकेर?
10 मिटर
1 किलोमिटर छैन होला।
1 किलोमिटर झन्डै छैन, तर पनि गाह्रै पर्छ भारी बोकेर हिँड्नु अलिक। यहाँ चाहिँ लोड गर्दैछ। यस्तो लोड त कति गरिन्छ गरिन्छ है, होइन मामा?
हो नि, एकदम वरिष्ठ हाम्रो साथीहरू हुनुहुन्छ, भान्जाहरू, उहाँहरूले एकदम गरिदिँदै हुनुहुन्छ, सहयोग गरिदिँदै हुनुहुन्छ, हामीलाई खुसी लागेको छ।
सुन्तला धेरै देखिसक्नु होला त। नाइटमा पनि हामी आइरहेको छौँ यहाँ, सबजनाले सपोर्ट गर्नु होला। त्यही हो, अझै यस्तै भिडियो हेर्नु चाहनुहुन्छ भने चाहिँ हाम्रो खिम्बुवाङ च्यानललाई
अरू अरू भ्लग पनि आउँछ।
खानेमा छ।
अझै वरिष्ठ उहाँ हुनुहुन्छ, यता हुनुहुन्छ, पहिलाको होइन, हिजोदेखि एकदमै गर्नु भएको एकदमै जोरदार तरिकाले
भ्लग त आइहाल्छ नि। हजुर यता हिजोको हाम्रो फुल काम गर्नेहरू चाहिँ दुई भाइ तिन भाइ
तिन भाइ हुनुहुन्छ, खुसी लागेको छ तरिकाले एकदम एकदम एकदम
हाम्रो केटाहरू चाहिँ खुसी छ। हजुर हजुर ल त्यही हो, मामाले पनि भरे सपोर्ट गर्नुहुन्छ मलाई, बेलुका सब्सक्राइब गरिदिनुहुन्छ च्यानललाई, अनि च्यानलमा भिडियो हेरिदिनुहुन्छ।
अवश्य पनि हजुर, अवश्य पनि।
ल त्यही हो, अब हामी चाहिँ यहाँबाट चाहिँ जानुपर्छ थको लाएर होइन, तल गाडी साडीमा लोड गर्नुपर्छ नि त। अब तल छ, धेरै तल राखेको छ गाडी चाहिँ मामाजीले राख्नुभएछ, त्यही पनि माथिसम्म नै आउँथ्यो आउनु त, बाटोको समस्या त्यही हो।
बाटोको समस्याले गर्दा
ल अब हामीले चाहिँ अब बाटोको समस्या चाहिँ अब त्यो उतै गर्नुपर्छ, हाम्रो समस्या होइन कि लोड गर्ने बोक्ने त्यही हो। मेरो टर्न छ, दुई भाइले हाल्यो, मैले हाल्नुपर्ने हुन्छ यहाँ टक्क लाएर, डोकोको जति छ त्यति, त्यही हो। केटाहरू चाहिँ अहिले रातको 12 बजिसक्यो, झुलिरहेछ यता यता हेर्दै त निन्द्राले झुलिरहेछ। 3-4 लट पुऱ्यायो। अब यो सुन्तला चाहिँ कहाँ पुग्छ भने चाहिँ तपाईँहरूलाई लास्ट भिडियोमा देखाउँछु। भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला होइन। केटाहरू यत्रो यत्रो फुच्चाहरू है, यत्रो यत्रो भाइ के छ नाम भन्दै त भाइ तेरो शुभ नाम?
उसम तामाङ।
ल अनि तेरो शुभ नाम?
माल्टाको सुन्तला भन्नु न भान्जा फेरि
अनुप तामाङ।
हजुर
अहिले दिनमा त अब फेरि माल्टाको पो त यो त।
यो माल्टाको भ्लग, माल्टामा जाने यो चाहिँ। ल 6-7 लट बोकिसक्यो हामीले चाहिँ यहाँबाट।
दिङ्लाको सक्यो।
दिङ लागेको सक्यो, अब माल्टाको यहाँको 7-8 लट चाहिँ सक्यो। ल अब यो जहाँ कहाँ जान्छ भने चाहिँ तपाईँहरूलाई म लास्टमा देखाउँछु। मेरो भारी चाहिँ यहाँ छ टक्क लाएर सो होइन, यो हो मेरो भारी।
यो भनेको काठमाडौँ
अनि यो भारी चाहिँ हामी कहाँ लगेर राख्छौँ भने चाहिँ तपाईँहरूलाई म एकछिनमा तपाईँहरू लास्ट भिडियो देखाउँछु, हेरेर साथ दिनु होला है। त्यो आज नाइटको भ्लग त्यस्तै हो, भ्लग ल्याउनु पनि धेरै पाएको थिएन नि त, त्यही हो, कोही कोही बेला अब टस्स टुस्स ल्याउने मान्छे, त्यही हो।
त्यो सुन्तला टिप्न गुल्टी उँधो उँधो चिउदिनु आँटी।
ल केटाहरू चाहिँ खाजा चाहिँ हाम्रो चाहिँ यस्तो हुन्छ है।
पुगेछ
मलाई चाउचाउ र पानी चाहिँ दामी लाग्छ क्या, पक्रियो नि केटा यार, कहिले हेल्प गर्ने यार, कोही हेल्प गर्ने यार, पोखिन लाग्यो।
350 ए होइन नि, यहाँ पुग्यो हजुर। बेलुकाको हो कि 350, 400 कति, 500
केटा निन्द्राले
कति, 400 कति भन्नु, 430 भनेपछि त 500।
त्यो साथी। ल अहिले हामी चाहिँ भाइ कति घन्टा भयो लगातार काम गरेको भनिदेऊ त ठ्याक्क।
हामीले अहिले 3 घन्टा भयो।
एकछिन म गर्छु। 8 9 10 11 12 1 2, कता 3 घन्टा हुन्छ मुला? 1 2 3 4 5 6 घन्टा भइसक्यो मुला, 6 घन्टा। मान्छेहरूले सुत्नुपर्ने टाइममा हामी चाहिँ होइन नाइटको चाहिँ काम गर्दैछौँ क्या अहिले, होइन भाइ? अघि हामी चाहिँ धेरै थियौँ होइन, अहिले पनि धेरै चाहिँ थियौँ, तर यतिजना भाइहरू चाहिँ सुतिसक्यो क्या। अनि त्यहाँ हामीले चाहिँ अब यो भाइहरू चाहिँ तल पुऱ्याउनु पर्ने हुन्छ नि त, अनि अलिक गाह्रो नै हुन्छ होइन। अब बिहानको समय हुन आँटिसक्यो, बिहान कति बेलुका हामीले 7-8 बजीदेखिको काम थालेको होइन, अहिले 2 बजी 2:30 भइसकिसक्यो होइन। त्यही पनि हामीले सकेको छैन क्या, अझै छ अब। अनि यो सामान चाहिँ हामीले कहाँ पुऱ्याउनु पर्छ भन्ने सुन्दा चाहिँ तपाईँहरूलाई म देखाइदिन्छु एकछिनमा होइन साथीहरू। अनि यति सपोर्ट गरिदिनु होला तपाईँहरूले है, माया देखाइदिनु होला। तपाईँहरूलाई मैले यस्तरी भिडियो गर्दै पनि काम गर्दै होइन नाइटको भिजिट गरेको छु। अनि हाम्रो फुच्चे भाइहरूले चाहिँ फेरि बोक्नुपर्ने हुन्छ क्या केटाहरू चाहिँ। लगभग बाटो भन्नुहुन्छ भने तपाईँहरूलाई होइन, बाटो हाम्रो कति छ भाइ? झन्डै भारी बोकेर त 2 किलोमिटर त हिँड्नै पर्छ, भारी बोकेर 2 किलो। मैले चाहिँ के आइडिया लगाएँ भने चाहिँ यहाँबाट आधी बाटोसम्म हामी 2 भाइले लाने, अनि आधी बाटोसम्म 2 भाइ आउने भनेर। अन्त 5-6 भाइ थियौँ होइन, अनि उनीहरू सबै सुतिसक्यो नि त। अब कसैलाई त नाइटमा अब सक्दैन नि त अब, किनकि म चाहिँ नाइट फाप्छ क्या, नाइटमा चाहिँ मलाई एकदम दामी लाग्छ क्या काम गर्नु नि, अब कुनै घामहरूले पनि छेक्दैन नि त, त्यही भएर त्यही हो क्या काम गर्नु चाहिँ नाइटमा चाहिँ एकदम सहज लाग्छ मलाई चाहिँ। दिउँसो चाहिँ धेरै असहज हुन्छ घामले यताउता होइन, कोही बेला यस्तो हुन्छ। नाइटमा चाहिँ जहाँ जाडो भयो भने पनि तातो लुगा गममा लाउने हो, कुनै घामले पोल्यो भने नि होइन, काम गर्दा गर्दा आफै आफ्नो शरीरमा एनर्जी आउँछ क्या। त्यो नाइटमा चाहिँ धेरै मोटिभेट नि मिल्छ। ल साथीहरू, म तपाईँहरूलाई चाहिँ अलिक तल पुगेर भिडियो देखाउँछु ल, सबले सपोर्ट गरिदिनु होला, माया देखाइदिनु होला, त्यही भन्न चाहन्छु क्या म चाहिँ ल।
कति बज्यो भन्थ्यो? कुखुरा बास्नु उयो
किन निन्द्राले केटाहरू बिहान कति बजी काम गरेको त ठ्याक्कै भन् त।
कुखुरा बास्नु लाग्यो। बिहान त मुला हामी
बिहान भन्दा अघि हामीले बेलुका कति बजी काम गरेको?
12 बजीदेखि
कसले भन्यो 12 बजी साले?
होइन हौ, हामीले चाहिँ
होइन बिहान भनेको होइन, अहिले हामीले यो नाइटको गर्दाखेरि चाहिँ अगाडि हो, यो सुन्तला बोक्नु मात्रै क्या।
नाइटको 8 बजीबाट हौ। ठ्याक्कै हामीले चाहिँ 8 होइन 7-8 बजीतिर होला।
8बाट हो।
ठ्याक्कै हामीले सुन्तला चाहिँ यहाँ सप्लाई गर्छौँ, अनि फेरि यो डोको बोकेर हामी चाहिँ यो डोको बोकेर चाहिँ होइन यहाँबाट
सेम उयसको जस्तै यता र उता त्यो लाउरे।
आर्मी ट्रेनिङ।
हामी आज
तर यता हेर्दा त आँखा चाहिँ मलाई केटाको आँखा हेर्न मेरो पनि छैन त्यति,
छैन नि, मेरो त्यति छैन, पोलेको छैन कि मेरो आँखा।
मेरो त आँखा पोल्नु थालिसक्यो,
मेरो दिउँसो नि यस्तै हो, राति नि यस्तै हो, बिहान नि यस्तै मेरो आँखा।
तर मेरो चाहिँ आँखा चाहिँ पोल्नु थालिसक्यो केटा।
मेरो त छैन पोलेको।
मान्छे उठ्नु थाल्यो क्या घरमा, खोक्दैछ यता घरतिर। अघि 2 बजीसम्म, 2 अरे 1 बजीसम्म चाहिँ स्पिकर बजाएर गरेको काम हामीले। है स्पिकर कहाँ छ केटा? हराउला
स्पिकर त तलै रहेछ उयोमा के अरे गाडीमै रहेछ।
गाडीमै छ। त्यो पाण्डु उठेछ,
कहाँ खरा गर्दै बसिरहेको छ।
त्यो पाण्डु। ल हामीले सुन्तला यहाँ छन्, तर एकछिन केटा सुन्तला लगेर जान्छु ल म एक दुईवटा। सुन्तला चाहिँ जति खा खा क्या, आफ्नै काम गर खा, तर डो कति दिन्छ होइन त्यो अब डो अनुसार हाजिराले बोकेको हो हामीले होइन।
आज आओ के उयोमा
ल केटा ल अब बोकेर छिटो आऊ होइन। त्यो यो निन्द्रा खाएको माया छ ल यो केटा नाम भन्दैन तेरो शुभ नाम।
जाडो रहेछ, जाडो रहेछ, जाडो बाहिर जानु त
म्या रातिले यस्तो हानेछ नि फेरि म केटा। छिटो छिटो बोक। आर्मी सिस्टम युकेको यहाँतिर के लेखेको छ थाहा छ? युके आर्मी, युएस आर्मी मुला, युएस आर्मी भएर यस्तो गर्ने हो होइन।
आर्मी लेख्छ नि।
यहाँ हाम्रो जखमले छ केटा फेरि रातभरि अनिदोमा है। ल त्यो साथी सबलाई माया छ है, सबले सपोर्ट गरिदिनु है।
उयो के कति दिने?
को त कति दिन्छ अब त्यो अनुसार। अब हामीले त रातभरि गरेको अब कति हुन्छ त्यो भोलि होइन हुन्छ, फिक्स हुन्छ भोलि। ल केटा जति भयो भने काम गर्न, भोलि मिलाएर दिनला नि त यार। यत्रो रातभरि काम गरेको छ होइन, रातभरि यति गरेको छ साला हँ।
अनि के भन्छ मामाजी? मामाजी के भन्छ?
सुतेर भर्खर उठ्यो नि त्यो त मामाजी त।
के भन्छ? के भन्छ?
के भन्छ भने बोकिसकौँ के गर्नु अब बिस्तारै बोक भन्छ नि, के भन्नु त अहिले। यत्रो टाढो छ साला, 2 किलोमिटर हिँडेर पुग्नुपर्छ क्या। यहाँबाट यिनीहरूलाई 1 किलोमिटर, हामीलाई यहाँबाट 1 किलोमिटर, गाह्रै छ। त्यही हो सुन्तला खाने काम गर्ने अनिदोमा। अरू खाजा चाहिँ अघि अगाडि चाउचाउ साउचाउ खाइयो होला होइन। अनि त्यो अगाडि देखिहाल्नु भयो। अझ धेरै रात पनि छिप्यो। अघि मैले किन भ्लग नगरेको भनेको चाहिँ अब मेरो फोनमा चार्ज थिएन क्या, अनि चार्ज लगाएको चार्ज भएन रहेछ क्या, अनि त्यस्तै अँधेरोमा काम गरेको स्पिकर पनि बजाउनु पाएको छैन। अर्कोचोटि स्पिकर ल्याएर चाहिँ केटा अब उज्यालो भएपछि
स्पिकर त बज्यो अब
अब उयो ल्याउँछु नि त म, के गर्दैनौ?
कहाँ फेरि भ्याएको
हँ, 3-4 डोको छ, हामी लिएर आउँछौँ। ल ल अब ठ्याक्क उज्यालो हुन्छ हामीले भारी बोकिसक्दा। त्यही हो।
कति बज्यो ठ्याक्कै?
हँ, अहिले
कति बजी हेर्छ?
तेरोमा कति बज्यो? 56,
2:45।
4 र 5, मेरो 56। अलिकति हेरफेर ल केटा
अब खोइ त यो चाहिँ बोकेको रुवाहरू
बोक आफ्नो। तर सुन्दा चाहिँ के चिसो हो यार, कति गुलियो क्या।
गुल्दै त जाडोमा
बोक्यो
ओ जिन्दगी पैसा कमाउनु नि गाह्रै छ होइन।
ल। त्यही हो साथीहरू, यहाँ सुन्तला हो।
रातभरि काम गरेर 608।
म त बिहानभरि
साथीहरू अघि कति थियो र अहिले कति छ सुन्तला होइन? हाम्रो भाइहरू चाहिँ निन्द्राले एकदम नाजुक छन् होइन मामा? अनि ल अब चाहिँ यति छ सुन्तला बाँकी सकिनु लाग्यो हाम्रो होइन। म पनि एकदम निन्द्राले नाजुक नाजुक हुनु आँटिसकिसकेँ। यति हो फाइनली। अब तल यो एकैचोटि यो सुन्तला कहाँ जान्छ भनेर तपाईँहरूलाई लास्टमा फाइनलमा म देखाउनेछु। गाइस अब चाहिँ हाम्रो सुन्तला चाहिँ एकदम फाइनली भइसकेको, हामीले चाहिँ बोकेर अब लास्ट दुई भाइ छ दुईजनालाई। अब गुड नाइटदेखि स्टार्ट गरेको भ्लग अब गुड मर्निङ भन्ने लगाइसकिसक्यो। ल सबजनालाई गुड मर्निङ। अब बिहानको 4 बजिसक्यो ठ्याक्कै है। त्यही हो,
इजी
ल बोक्नुपर्छ अब भ्लग गर्दै जाने अब चाहिँ।
लु सक्यौँ दिदी, हामी लाग्यौँ है। ल अब अर्को वर्ष भेटौँला है। हजुर।
ल हाम्रो केटा
भन्छ कस्तो भयो? म पनि फोन गरेकै हुनुहुन्छ।
गर्छु नि
निन्द्राले केटाहरू चाहिँ हस्तो भइसकेछ।
पर्खिन पर्खिन नि सँगै जानु भनेको,
अनि तिमीहरूलाई अगाडि हिँड्नु भनेको त ल हिँड केटा,
सँगै जानु भनेको नि। अब त लास्ट हो, सँगै जाउँ न भनेको नि।
ल बोक केटाहरू सब निन्द्राले हस्तुराम भइसक्यो।
12 बजिसक्छ भनेको
4 पो बज्यो त भन्छ।
ल बोक बोक केटा, सुन्तला खाइयो जस्तो आज। ल हामी चाहिँ अब घरतिर लाग्यो। यो सुन्तलाको अब ठेगान लाउनु छ तल।
भालै बस्नु थालेको
अघि भाले बासेको भाइ,
अघि 3 बजी नै बाजेको
अघि भाले बासेको।
2:30 बजी बाजेको।
ल त्यही हो साथीहरू, अब तल पुगेर भिडियो स्टार्ट हुन्छ फेरि पनि। बाटो नि एकदम हिलो छ यार, यो चिप्लो खै कस्तो नहिँड्ने डिली फेरि तेर्सै तेर्सो चाहिँ बाटो बिर्सेर केटो त अघि तेर्सो पो लाग्यो।
त्यो मात्रै होइन अहिले।
ल सुन्तलाको अड्डा चाहिँ यहाँ हो, हामीले रातभरि बोकेको सुन्तला चाहिँ यही हो। अझै छ लानुपर्ने सुन्तलाहरू। केटाहरू अब चाहिँ तम्सिँदैछ है, पुरै झ्याप भएको जस्तै माथेर। यहाँबाट सुन्तलाको ओनर हुनुहुन्छ, यो गाडीको ओनर।
बल्ल अब चाहिँ शान्त भएर आएँ।
बल्ल उतापट्टि डन्नै छ क्या सुन्तला चाहिँ, झ्याप्प बोल्नु पनि भएको छैन क्या यस्तो गर्दन दुखेकोले। उचल त ल,
नानीहरू।
हेट ल उचल केटा उचल। एक हातले गरे परेन नि त फेरि। उफ, यता ड्राइभर आनन्द होला भित्रबाट। हाहा आनन्द सुतिरहेछ। कस्तो छ केटा आजको निन्द्राले कहिले यत्रो खट्दै थिइस्? हँ,
थिएन।
निन्द्राले कहिले खटेको थियो यत्रो भाइ?
हँ,
होइन।
कहाँ राखिदियो स्पिकर यिनीहरूले मेरो? ओए मेरो स्पिकर कहाँ राखिदिस् केटा हो? पुटिनलाई निकाल। अन्त मेरो स्पिकर यही बजाउँदा काम गरेको 1 बजीसम्म चाहिँ, त्यसपछि चाहिँ मारेको गाउँमा पनि डिस्टर्ब हुन्छ ह्यान त्यान भनेर केटाहरू निन्द्राले अझै रातो न रातो ए झुल्ने आँटिसक्यो, लडिसक्यो। त्यो झन् पुक्लुके, अर्को फुच्चे पनि पुक्लुके भएर यहीँ गाडीमा भएको थियो, गयो सुत्नु। त्यही हो साथीहरू, हाम्रो
त्यहाँ अघिको ट्रिकले चाहिँ अलिक छिटै बोकियो।
हँ
हजुर
अघिको ट्रिकले चाहिँ छिटै
सूत्र जान्नुपर्छ नि त भाइ, जेको पनि
त्यसो गर्दा चाहिँ सही हुने रहेछ।
सूत्रै छैन भने हिसाब गर्दा पनि सूत्र चाहिन्छ नि त भाइ। ल त्यही हो साथीहरू, अब सबैजनालाई गुड मर्निङ भन्न चाहन्छु होइन।
गुड मर्निङ। अब
अब त उज्यालो नै भइसक्यो, अब गुड नाइटदेखि स्टार्ट गरेको भ्लग चाहिँ अब गुड मर्निङमा पुगिसक्यो। ल त्यो सबजना सपोर्ट गरिदिनु होला हाम्रो मेहनतलाई, यत्रो मेहनत गरियो आज है। अनि सबजनालाई माया छ भिडियो अन्तिम समय हेरेर साथ दिनुभएकोमा। त्यो बोल्नु पनि सकेको छैन क्या म त नि आँखा निन्द्राले। ल त्यही हो साथीहरू, अब नेक्स्ट भिडियो आउनेछ फेरि भोलिको, भोलि बिहानै उठेर अहिले 4:05 कति बजेको छ नि, अहिले 4:21 भएछ, 41 कि 4:21 एकछिन ठ्याक्क 21 भएछ होइन। अब भोलि ठ्याक्कै 6 बजे उठेर अब दाइमा जानुपर्ने हुन्छ फेरि, समस्या त्यो छ क्या, त्यो हो होइन। ल त्यो हो साथीहरू, सबलाई माया छ,